नयाँ वर्ष 2081 सालको शुभकामना। सबैजना अब स्वस्थ र निरोगी भइदिनु होला, अझै श्रम गर्नुपर्छ होइन।
हजुर।
हजुर।
कति मुटु नै छुने छ कि छैन त्यस्तो स्याल रुने घारी हुँदै थियो।
ओहो।
रोज गार्डनमा कस्तो त्यस्तो राम्रो बन्दाको मुटु छुँदैन त। त्यो ठाउँमा केही गरेको थियो र अलिकति मुटु छुन्छ र केटाकेटीहरूले यसो चुड्यो भने पनि नगर बाबु भन्ने आउँछ होइन।
ओहो।
कति अब अझै सुनिमा पारुहाङलाई 50,000 चाहिँ अझै त्यो भत्ताहरू जम्मा गरेर राखिरहेको छु, राख्छु।
ओहो, भनेपछि तपाईँले सुम्निमा र पारुहाङको लागि पनि सोचिसक्नुभयो 50,000 वृद्ध भत्ताबाट थापेर।
हजुर हजुर, दिन अब बनाउनु थालेपछि दिन्छु त्यो पनि। हजुर, भत्ता जम्मा गर्दै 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 दिन्छु म।
हजुर।
अब त्यो।
त्यो पनि धेरै टिक्दैन होइन र?
हजुर हजुर। ओहो।
किन सत्यको सधैँ जित हुन्छ नि त। त्यो भनेको उनीहरूले राम्रो काम गरेको पनि होइन, त्यो त एक दिन एक दिन त यो त खुलेरै आउँछ नि त। त्यस्तो छ होइन। जति सक्दो हाम्रो सन्चो भइन्जेल हामीले दिने हो।
नमस्कार, हाम्रो मैना दिदिबहिनी सबैजनालाई, चारैजनालाई सेवा।
नमस्कार, सेवा
सन्चै हुनुहुन्छ हजुरहरू?
एकदम सन्चै
हजुर, सन्चै।
आज हामी जङ्गलमा छौँ होइन,
हो।
अर्ग्यानिक स्टेजमा होइन, अन्त मोैउनता क्षेत्रमा।
हो त नि, मोैउनता क्षेत्र भन्ने बित्तिकै अनि
हजुर, अहिले साँच्चै तपाईँहरूले फिल गर्नुहोस् होइन, म कति शान्त छ नि यो ठाउँ।
हो त एकदम।
एकदम सबभन्दा राम्रो ठाउँै यो हो।
र चाहिँ त्यही त।
घाम पनि नलाग्ने।
के अरे यो चराचुरुङ्गीको आवाज पनि सुनिरहेको छौँ। अस्ति भर्खर त्यहाँ बनकाली वन कुखुरा नि कराउँदै थियो
अस्ति भर्खर होइन, प्रायः जसो बेलुका 2 बजेदेखि त कराउँदो रहेछ हौ।
अहिले पनि कराउँदैछ त, भर्खर कराउँदैछ त अहिले।
अँ
अघि नै बास्दै थियो त।
भनेपछि के अरे हामीले यस्तो कराउँछ होइन, भनेपछि हाम्रो कोकाको खानेपानीमा डढेलो लाग्दा त होइन कति जीवजन्तु के अरे नष्ट हुने रहेछ त होइन।
त्यो चाहिँ हो।
त्यही त हो।
यो
त्यतापट्टि त केही पनि बोलेन त अस्ति काम गर्दा, त्यो चराको आवाज पनि आएन।
कोकामा चाहिँ म चाहिँ लाग्छ मान्छेले चाहिँ एकदम मान्छेले नै लगाएको जस्तो लाग्छ हौ।
हजुर।
किनभने अब फेरि ठ्याक्क आज कुन समयमा लगाउँछ है, अब एकचोटि लगाएपछि त भोलि त नलाग्नु पर्ने नि त, फेरि झन् अब दिनहुँ जस्तै हुन्छ नि त।
मान्छेले त होला। त्यही त।
कति दुःख चाहिँ दुःखै दिएको के, तर उनीहरूलाई चाहिँ कहिले भलो चाहिँ हुँदैन जस्तो लाग्छ हौ म चाहिँ, त्यति साह्रो मान्छेलाई दुःख
हजुर हजुर।
हो त नि, यत्रो मान्छेलाई रुवाएको छ तिनीहरूको।
दिँदा। हो त।
हजुरहरूले यो हाम्रो मोैउनता पार्क बनाएको कति दिन भयो?
मोैउनता क्षेत्र आज
हजुर,
आज 4 दिन भयो।
4 दिन।
4 दिन भयो।
हजुर, चौथो दिन।
हामी आज चौथो दिनमा छौँ। भनेपछि कहिले सक्ने तपाईँहरूको योजना छ?
योजना भन्दा पनि यो चाहिँ यस्तो अरे के, यति अब जस्तै हामी रोज गार्डनमा अब जस्तै 2 महिनाको उयो थियो नि त, यतिमा सक्नुपर्छ भन्ने थियो अब हाम्रो त ऊ भएकोले होइन।
हजुर,
तर यहाँ चाहिँ छैन त्यस्तो समय, यतिमै सक्नुपर्छ भन्ने छैन।
जस काम गरिरहने होइन।
तर हामीलाई चाहिँ सकेसम्म छिटो सक्नु पाए आनन्द हुन्थ्यो।
हजुर। ओ,
अब यहाँ तल अब त्यत्रो अहिले हाम्रो त 10 रुपियाँले पनि कति पैसा आइसक्यो त होइन। अझै बाहिरबाट आउने अब अतिथिहरू, अब घुम्नु आउनेहरू यहाँ पनि आएर घुम्नुभयो भने धेरै राम्रो
अब यहाँ त होइन, अब आएर यसो ध्यान गर्ने होइन, आफूलाई चिन्ने होइन, जतिसुकै समस्या जतिसुकै पीडा भए पनि होइन, एकछिन भएर आएर यहाँ होइन शान्त अब बस्ने, एकछिन नबोलिकन बस्ने होइन, आफ्नो मनलाई बुझ्ने ठाउँ तपाईँहरूले बनाउँदै हुनुहुन्छ।
हो। हो त,
सम्पूर्ण अब तपाईँहरूमा मात्रै आएर बस्नुहुन्न, सम्पूर्ण हाम्रो धरानेवासी, धरान बाहिरको हाम्रो देश विदेशबाट पनि आएर यहाँ बस्नु सक्नुहुन्छ।
सबैजना सबै।
हजुर।
सबैजना बस्न सक्नुहुन्छ।
हो,
अझै अब अहिलेसम्म जो जो त्यो विरोध गरेर बस्नुभएको छ नि, उहाँहरूमा आएर बस्दा हुन्छ के।
मन शान्त पार्नु
अँ हो त, हो, विरोधीहरूमा आएर बस्दा केही छैन, उहाँहरूको पनि अब मन शान्त होस् न त है।
हजुर।
कति खुल्दुल खुल्दुल भइरहेको होला, भित्रभित्र कति जलिरहेको होला। अब धरान होइन, धरान विकासको लागि अब झन्डै 2 वर्षको हाराहारीमा यत्रो विदेशबाट कति पैसा आएको छ होइन, यत्रो विकास भइरहेको छ। यो देख्दा त अब उहाँहरू त एकदम जलिरहनु भएको छ होला नि, यहाँ आएर शान्त पार्दा हुन्छ है मन।
हजुर, मन बनाउँदै हुनुहुन्छ होइन। यहाँ के के यो तपाईँहरू दाताले दिएर बनाउँदै हुनुहुन्छ कि यो तपाईँहरू पैसा उठाएर के गरेर बनाउँदै हुनुहुन्छ?
होइन, यो चाहिँ सबै दाताबाटै हो।
हजुर। ओहो है।
अब देश विदेशबाट अब सबैले अब धरान विकासको लागि होइन, सबैले अब मेरो अब यहाँ यस्तो बनिँदो रहेछ, ल मेरो तर्फबाट यति भन्नुहुन्छ कसैले होइन, कसैले अब छोरी चेलीहरूले काम गरेको देखेर, तर दाजुभाइले पनि सघाउनु भएको छ यहाँ चाहिँ निकै होइन।
हजुर
र पनि अब छोरी चेली चाहिँ बढी हुनुहुन्छ नि त दिदीबहिनीहरू, अब उहाँहरूको काम देखेर चाहिँ अब म खाजाको लागि यति, लो खाजापानीको लागि यति भनेर दिनुहुन्छ है, खुसी पनि लाग्छ हौ।
हजुर हजुर।
अब खाजापानी पनि हामी पनि दुःखै गर्छौँ के, जुन सस्तो है त्यो अब यसले नै चलाऊँ है भन्ने हुन्छ।
हजुर हजुर हजुर।
त्यस्तो महँगो महँगो अब दाताहरूले दिइरहनु भएको छ भनेर महँगो महँगो लिएर चलाएर त्यस्तो गर्दैनौँ है।
भन्दैमा हजुर खाएर तपाईँहरू। हजुर हजुर।
अब यतिले हुन्छ भनेर सस्तो सस्तो चलायो, अनि त्यो अरू उब्रेको पैसा चाहिँ विकासमै लगाउने हो नि त। अब अलिकति दुःख पनि गर्नुपर्छ भन्ने पनि हो हाम्रो सोचाइ चाहिँ, दिदीबहिनीहरूको चाहिँ त्यस्तो छ है सोचाइ पनि।
यो मोैउनता पार्क भन्ने कस्तो खालको पार्क बन्छ यहाँ नाना? हजुर
खास चाहिँ मोैउनता पार्क चाहिँ नभन्नुपर्ने अरे होइन,
पार्क त होइन, क्षेत्र
हो हजुर, मोैउनता क्षेत्र।
मोैउनता क्षेत्र अरे। हजुर, मोैउनता क्षेत्र अरे।
हजुर कस्तो? हजुर हजुर।
यहाँ चाहिँ ग्रिन बुद्ध बस्ने त्यो बिचमा अब जस्तै यहाँ होइन, त्यहाँ अहिले अब माटोहरू खारेर धेरै निकालिँदैछ, अनि बिचमा चाहिँ ग्रिन बुद्ध बसेर अनि वरिपरि चाहिँ त्यसको वरिपरि चाहिँ रेलिङ लगाइन्छ होला होइन, हाम्रो राम दाजुको भनाइअनुसार चाहिँ। अनि यहाँ चाहिँ अब शान्त बनाउनुको लागि धुपीहरू मात्रै हरियाली वरिपरि धुपीहरू रोप्ने भन्नुहुँदै थियो हिजो। अब उहाँ नै हो अब सबै
रामदाई हुनुहुन्छ, रामदाई जिन्दाबाद होइन?
हामी हो त, अब उहाँले यसो गर्नुपर्छ है भन्नुहुन्छ होइन, अनि हामी त्यतै उहाँले जे भन्नुहुन्छ त्यही
हजुर हजुर। यो ग्रिन बुद्ध चाहिँ के अरे यो ऊबाटै बन्ने हो कि के अरे काटेरै बन्ने हो कि यो तपाईँहरूले बनाउनु मूर्तिकारलाई बनाउनु दिनुहुन्छ कि कसो हो यो चाहिँ हाम्रो?
होइन। यो चाहिँ मूर्तिकारलाई नै, यो खास रोजन भाइलाई नै दिनुहुन्छ होला हौ।
ए हजुर, ए हजुर हजुर हजुर
अनि ग्रिन बुद्धको लागि चाहिँ पैसा आएको छ, आइसकेको छ है।
दिने नै हो।
आइसकेको छ। ओहो, उहाँ को हुनुहुन्छ त?
60,000 हुनुहुन्छ होइन, उहाँ चाहिँ युमा लिम्बू हुनुहुन्छ होइन।
हजुर हजुर, युकेबाट पहिलो व्यक्ति हुनुहुन्छ।
युकेबाट। हजुर,
उहाँले चाहिँ हो त अनि
हजुर,
सुरुमै दिइसक्यो।
हो 60,000 तल अस्ति ग्रिन टीमा बोलाएर दिनुभएको छ, कति खुसी लाग्छ है।
सुन्ने बित्तिकै है।
हो त अनि मोैउनता क्षेत्र भन्ने बित्तिकै उहाँलाई यस्तो मनदेखि नै अब जे होस् खुसी त्यस्तो भएर चाहिँ दिनुभएको छ।
उहाँलाई के भन्न चाहनुहुन्छ त तपाईँहरूको तर्फबाट?
उहाँलाई त अस्ति हामीले भेटेरै धन्यवाद त दिइसक्यौँ है।
हजुर।
अझै यो मिडिया मार्फत पनि हामी दिदीबहिनीको तर्फबाट अब यत्रो धरानको विकासको लागि अब सबैले यसरी सम्झिदिनु भएको छ है। अनि उहाँहरूले त झन् अस्ति नै अब सुरुमै म यति दिन्छु भनेर भन्नुभयो, त्यसको 2 दिनमा पैसा पनि दिनुभयो बोलाएर। उहाँलाई त झन् धेरैभन्दा धेरै धन्यवाद।
अब यहाँ हाम्रो बुद्ध बस्ने भयो, प्लस हाम्रो के के बस्छ, के के को सहयोगको अपेक्षा छ यहाँ ठाउँलाई के आवश्यक छ?
हजुर, यहाँ त निकै नै हो अब यो यसको दूरी पनि के तल अब रोडदेखि दूरी पनि निकै टाढो भएर हाम्रो अब जस्तै ढुवानी खर्चहरू पनि निकै अब समय चाहिँ धेरै लाग्छ होला क्या।
हजुर हजुर हजुर।
अब जस्तै बालुवा यहाँ तल झारेर हामीले फेरि माथि ल्याउनु पर्ने हुन्छ कि, त्यो पनि हो त अनि
त्यो पनि अब डोकोमा बोकेर ल्याउनु पर्यो होला होइन?
त्यही हो।
हजुर।
धेरै भएर यहाँ चाहिँ खर्च पनि अलिक बढी लाग्ला कि जस्तो पनि लाग्छ है। तर अब इस्टामेट चाहिँ राम दाजुलाई नै थाहा छ होइन, अब उहाँहरूसँगै बुझ्नु हुन्छ होला तपाईँहरूले पनि। तर
त्यो निकै हजुर लागत चाहिँ निकै नै लाग्छ यसमा होइन?
लागत चाहिँ निकै नै लाग्छ होला। अब वरिपरि हो त, वरिपरि ढुङ्गाको वाल पनि उठाउनु पर्ने होला, निकै नै छ।
हजुर।
यहाँ हिँड्ने बाटो पनि बन्यो होला।
अब
यहाँ अब फेरि यो के अरे गुफा टाइपको होइन, भित्र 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 तारी।
हो त यहाँ तलदेखि सुरुङ पनि बनाउने, सुरुङ मार्फत यता उकालो आएर झर्ने चाहिँ फेरि फाल्टो यताबाट भन्ने चाहिँ छ।
हजुर, सोरुङ। हजुर सोरुङ। हजुर
भनेपछि खर्च चाहिँ बढी नै लाग्छ होला।
बढी।
अब देश विदेशमा यसो मनका अब मन हुने जतिले यसो यो समाचार हेरेर चाहिँ है यसो सहयोग पनि गरिदिनु सक्नुहुन्छ।
हजुर,
अनि हाम्रो चाहिँ 5,000देखि उँभो चाहिँ शिलामा पनि नाम लेखिन्छ होइन।
शिलामा नाम लेख्नुहुन्छ,
5,000देखि उँभो चाहिँ त्यहाँदेखि चाहिँ आफ्नो जति सक्दो इच्छा।
दिनु सक्नुहुन्छ।
हजुर, तर कति माग्नु पनि कति माग्नु है, र पनि फेरि धरान विकासको लागि, अब धरानको विकासको लागि त गर्नै पर्यो सबैले अलिअलि यसो, त्यही भनेर। ल।
हुन्छ नाना, हाम्रो नानाको नाम पनि भनिदिनुहोस् अनि थोरै कुरा पनि गरौँ न हामी।
म चाहिँ नबोल्नु न, मेरो नाम चाहिँ मनकुमारी राई हो होइन।
हजुर हजुर,
म चाहिँ नबोल्नु यति।
नबोल्नु।
म चाहिँ नबोल्नु, उहाँ हाम्रो दिदी हुनुहुन्छ होइन, उहाँहरूले।
हुन्छ। हस्, हाम्रो यहाँ हाम्रो अर्को नाना हुनुहुन्छ, नाना सेवा फेरि पनि होइन।
सेवा। हजुर, मेरो नाम पार्वती राई हो, धरान 18।
हजुरको नाम पनि भनिदिनुहोस्। धरान 18।
हजुर
यहाँ तपाईँहरू अहिले मोैउनता पार्क बनाउँदै हुनुहुँदो रहेछ होइन?
हजुर।
कहिलेदेखि जोडिनु भयो हजुर यहाँ?
यहाँ त अब हामी सुरुदेखि नै हो। अब उहाँ मेयर साम्पाङको अभियानको हामी चाहिँ उहाँले सुरु गर्नुभएको यो पकुवा खोला चौथो दिनदेखि चाहिँ हामी जोडेको है।
हजुर हजुर, चौथो दिनदेखि।
उहाँले सुरु गरेको चौथो दिनदेखि चाहिँ,
ए भनेपछि मेरो हर्क साम्पाङज्यूसँग तपाईँहरू चौथो दिनदेखि जोडिनु भयो।
चौथो दिनदेखि जोडेको, हामी त्यहाँबाटै सुरु गरेको जोड्नु चाहिँ।
त्योभन्दा अगाडि मेरो सापलाई चिन्नुहुन्थ्यो?
कसरी चिन्नुहुन्थ्यो?
चिन्नु खै के अरे, हामी त एउटै वार्डको हो होइन, उहाँ बुद्ध चोकदेखि उताको हो, म बुद्ध चोकदेखि यताको।
हजुर हजुर
तर अब यिनीहरू चाहिँ के भने अब हाम्रो मेरो छोराछोरीको एजको भएर होला है, त्यस्तो यादै नगरेको क्या मैले।
हजुर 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 हजुर।
अनि पछि अब त्यो जितिसकेपछि मात्रै थाहा भएको, अब कता घर के भन्दाखेरि चाहिँ।
त्यतिखेरदेखि अब तपाईँहरू जितिसकेपछि तपाईँ जोडिनु भयो होइन?
हजुर।
त्योभन्दा अगाडि त उहाँलाई सामाजिक सञ्जालमा देख्नु भएको थिएन।
त्यति साह्रो पनि हेरिँदैन थियो है त्यतिखेर सामाजिक सञ्जालहरू। एकपल्ट चाहिँ मैले बुद्ध चोकमा चाहिँ उहाँ माइकिङ गर्दै गरेको चाहिँ देखेको, तर अब त्यहाँ बुद्ध चोक भने चाहिँ उहाँको घर त अलिकति होइन यता पूर्वपट्टि हो, र त्यतिखेरसम्म मलाई घर पनि थाहा नभएको क्या। त्यतिखेर चाहिँ मैले झलक्क चाहिँ एकपल्ट चाहिँ देखेको हो।
अहिले हाम्रो मेयर हर्क साम्पाङज्यूले चालेको हरेक अभियानमा तपाईँहरू जोडिरहनु भएको छ। योभन्दा अगाडि पनि त तपाईँ धरानवासी नै हुनुहुन्थ्यो होइन?
हजुर
योभन्दा अगाडि चाहिँ यस्तो अब विकास त भयो होला, तर पनि प्लस हाम्रो श्रमको विकास हुन सकेन होइन, जनतासँग के अरे अब तपाईँहरू यसरी घुलमिल भएर हिँड्नु सक्नु भएन।
हजुर,
मेयर हर्क साम्पाङज्यू आइसकेपछि यसरी हिँड्नु भएको छ, यसरी घुलमिल गर्नु पाउनु भएको छ, कतिको खुसी हुनुहुन्छ?
खुसी नै लाग्छ होइन।
हजुर
एक त हाम्रो यहाँ अब धरानको उन्नति हुँदैछ होइन, अनि एकदम खुसी लाग्छ नि अब, किनभने अब उहाँ हाम्रै चोकको हाम्रै धरानको, अनि एकदम खुसी लाग्छ होइन।
हजुर हजुर
अब साथीभाइहरू पनि हामीले यहाँ धेरै नै, अब मेरो चिनेको साथी भनेको चाहिँ यहाँ 3-4 जना मात्रै हुन्छ प्रायः जसो भनौँ न, मैले पहिल्यैदेखि चिनेको सबै नयाँ साथीहरू।
हजुर हजुर।
तर अहिले हामी चाहिँ एकदम क्लोजमै जस्तै है त्यस्तो छौँ नि, रमाइलो भएको छ।
सबै हजुर। तपाईँले हजुर यति नयाँ भइरहँदाखेरि होइन कस्तो अप्ठ्यारो फिल भएन तपाईँहरूलाई? अब उहाँहरूसँग अब नयाँ नै हुनुहुन्छ कि पुरानो उहाँहरू?
नयाँ हो सबै।
सबै नयाँ?
त्यस्तो अप्ठ्यारो फिल त केही पनि भएन।
हजुर हजुर।
अब मेयरको होइन अभियानमा हिँडेपछि त सबै आफ्नै हो, सबै आफ्नै हो यहाँ जस्तो लाग्थ्यो क्या।
आफ्नो आफ्नै जस्तो लाग्ने। हजुर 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 हजुर।
अनि जस त्यस्तै छ भनौँ न, सबै आफ्नै जस्तो लाग्छ। कुनै पनि अब त्यो उयो नराम्रो चाहिँ लाग्दैन।
र अहिले दिदीबहिनीहरू होइन मिलेर काम गरिरहनु भएको छ, देश विदेशबाट आफन्तहरूलाई सहयोग जुटाउने काम पनि गर्नुभएको छ होइन?
हजुर अलिअलि हजुर।
हजुर
होइन, नानाहरूको त धेरै ठुलो भूमिका छ हौ।
हजुर हजुर
नानाहरू 3 जना हुनुहुन्छ नि त यहाँ अहिले 18मा चाहिँ।
हजुर।
एकजना पद्मा राई हुनुहुन्छ होइन, अनि कमला राई, अनि नाना पार्वती राई। नाना चाहिँ अहिले यहाँको उपाध्यक्ष पनि हुनुहुन्छ है, मोहन्ता क्षेत्रको।
ए उपाध्यक्ष मोहन पार्क क्षेत्रको। हजुर हजुर।
मोहन्ता क्षेत्रको। अनि नानाहरूले गर्दा चाहिँ निकै राम्रो लाग्छ कि आफ्नो अब देश विदेशमा अब हुनुहुने होइन, जति पनि अब आफ्नो साथीहरूलाई पनि अब यहाँ यस्तो बनिँदैछ है भन्नुहुन्छ। अनि कति तल जस्तै झाँक्री दहमा उहाँहरूले आफै पनि दिनुभएको छ होइन अब सहयोग, अनि साथीहरूलाई पनि धेरै मागेर ल्याइदिनु भएको छ। अब माग अब यस्तो छ है भनेर होइन ल्याइदिनु भएको छ यहाँ। अनि रोज गार्डनमा पनि त्यस्तै ल्याइदिनु भएको थियो। अनि रोज गार्डनमा लास्टमा त हाम्रो उद्घाटनको दिन पनि त खाजाको लागि 51 है जति पनि 41,000।
41,000 हाम्रो 41 ब्याचको हो कि साथीहरू, अनि क्लासमेट भनौँ न।
हजुर हजुर।
अनि उहाँहरूको कति अब उहाँहरूको मृत्यु भइसकेको छ नि कतिको, उहाँको सम्झनाको चाहिँ हामीले उहाँहरूको नाममा सबैजना हामीले चाहिँ अब साथीभाइले सबै देश विदेशमा भएको साथीभाइलाई अब भनेर हामीले त्यसरी उठाएर चाहिँ हामीले यहाँ खाजाको पनि हामीले बन्दोबस्त गऱ्यौँ। त्यस्तो भयो।
तपाईँहरूलाई यसरी देश विदेशबाट रहनुहुने साथीहरूले होइन तपाईँहरूलाई यस्तो काम हुँदैछ है भन्दाखेरि उहाँहरूले सहजै स्वीकारेर पैसा दिनुहुन्छ?
हजुर
हजुर।
स्वीकार्नुहुन्छ, जे जे जति सक्छौँ हामी गर्छौँ है भन्ने चाहिँ अब भन्नुहुन्छ। अनि पठाइ पनि राख्नु भएको छ साथीहरूले। अब किनभने होइन अब आफ्नो यहाँ ठाउँ बनिँदैछ, त्यसको लागि उहाँहरूले चाहिँ अब उहाँहरू पनि खुसी हुनुहुन्छ। अब हामीले नसके पनि तिमीहरूले गर है, अब हामीले त यहाँ श्रम गर्ने हो होइन, उहाँहरूको आर्थिक श्रम हो, त्यसले गर्दाखेरि अनि उहाँहरू पनि खुसी नै हुनुहुन्छ। हामीले गर्नु पाएन, तिमीहरू चाहिँ गर है, त्यहाँ तिमीहरूको हेरिरहन्छौँ हामीले, खुसी लाग्छ भन्छ उहाँहरूले।
भन्नुहुन्छ। हजुर। के भन्न चाहनुहुन्छ त? अब उहाँहरूले त धेरै सहयोग गर्नुभएको छ, हजुरहरूको साथीहरूले विदेशमा हुनुहुन्छ होइन, अब आफ्नो देशमा भन्दाखेरि विदेशमा गएपछि आफ्नो देशको माया अति धेरै लाग्छ अरे भनेको सुन्छु होइन, यो वास्तविकता नि होला होइन।
हजुर झन् माया लाग्छ। हजुर हो त, हो
कतिपय सहयोगहरू प्राय बाहिरैबाट हाम्रो आइरहेको छ होइन।
बाहिरैबाट धेरै छ। हजुर
उहाँहरूलाई के भन्न चाहनुहुन्छ सहयोगी मनका धनीहरूलाई?
अब हामीबाट चाहिँ हामी एकदम उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर हजुर।
उहाँहरूले अब यो हामीलाई चाहिँ यो आर्थिक मात्रै नभएर यस्तो सामानहरू पनि पठाइदिनु हुन्छ क्या। यो पनि अस्ति यो अघि युमा भने नि, युमा लिम्बू, यो ग्रिन बुद्धको लागि उहाँले अब 60,000 दिनुभएको।
हजुर हजुर हजुर
उहाँको बहिनी चाहिँ हाम्रो क्लासमेट हो क्या, उहाँहरू अस्ति युकेदेखि सँगै आउनु भएको।
हजुर
अनि उहाँको बहिनी ज्वाइँ हाम्रो क्लासमेटै हो।
हजुर।
अनि उहाँहरूले यो टोपीहरू पठाइदिनु भएको हामीलाई 8वटा भनौँ न, 8वटामा यहाँ हामीले 7वटा पायौँ, एकजना चाहिँ अर्को बहिनीले यहाँ पानी लाउने बहिनीले पाउनु भएको छ। अनि त्यस्तै गरी हङकङदेखि पनि हामीलाई क्याप यस्तो टोपीहरू पठाइदिनु भएको छ।
त्यही त, अब यहाँ त हाम्रो श्रम चलिरहेछ, प्लस तपाईँहरूलाई सहयोग आउँछ भनेपछि हाम्रो अभियन्ताहरूलाई होइन, यहाँ काम गरेको देखेर होइन, उहाँहरूले खटेको देखेर उहाँहरूलाई पनि यसो होइन के अरे पुरस्कार स्वरूप होइन सहयोगहरू हाम्रो दाताहरूले दिइरहनुहुन्छ भनेपछि धरान यस्तो सहर भयो कि होइन,
अनि हजुर हजुर हजुर,
श्रमको सहर।
श्रमकै सहर भन्ने पनि हुन्छ।
हजुर
अब यस्तो त यति श्रम त खै अहिलेसम्म हामीले सुने जस्तो पनि लाग्दैन हौ।
हजुर
पाहाडमा अलिअलि त्यो होइन बाटोहरू बनाउँदा गर्छ भन्ने सुनेको, नत्र भनेदेखि त अब खै यो सहरतिर त त्यस्तो साह्रो त यत्रो वर्ष भयो यता बसेको होइन, त्यो सुनिएन।
हजुर, त्यति थिएन। त्यही त, अब एक त हजुर, एक त अब धरान भनेको एउटा आधुनिक सहर हो होइन, फेसनको सहर भनिन्थ्यो होइन।
हजुर, फेसनकै सहर भन्छ,
हजुर, अहिले चाहिँ मेयर हर्क साम्पाङजी आइसकेपछि श्रमको सहर।
श्रमको सहर भयो।
हजुर।
हजुर,
र तपाईँको बाहिर बस्ने साथीभाइहरूले होइन यहाँ धरानमा मेयर हर्क साम्पाङज्यूले गरेको कामहरूको कति चर्चा गर्नुहुन्छ उहाँहरूले? तपाईँहरू कहिलेकाहीँ फोनमा बात होला होइन?
चर्चा हजुर, बात भइरहन्छ, चर्चा धेरै गर्नुहुन्छ उहाँहरूले होइन।
हजुर
हामी त ए ड्युटीमा गयो आएपछि त त्यही सुरु हुन्छ युट्युबहरू हेर्नु मात्रै है, सबै तिमीहरूलाई देखिरहन्छ, हाम्रो त त्यही काम मात्रै अब त्यही भएको छ भन्छ है, खुसी हुन्छ नि।
हजुर हजुर। जस इन्टरनेटको माध्यमबाट होइन आफ्नो हजुर गाउँ टाढो भए पनि साथीभाइ टाढो भए पनि होइन एउटा के अरे नेटको माध्यमले चाहिँ कनेक्सन गरेर तपाईँहरू उताको तपाईँहरू देख्नुहुन्छ, यताको उहाँहरू देख्नुहुन्छ भनेपछि जहाँ बसे पनि होइन आफन्त सजिलो नजिकै।
अहिले सजिलो भएको छ। हजुर, सजिलो, ती नजिकै छ जस्तो लाग्ने होइन, उहाँले पनि हेर्छ त्यसरी नै।
हजुर हजुर
अब हामी पनि उहाँहरूको के के भएको होइन, यता पनि प्रोग्राम हुन्छ नि त धेरै कुरो होइन नेपालीहरूको, त्यो पनि हामीले पनि हेर्छौँ।
हजुर।
अनि जस खुसी लाग्छ उहाँहरूलाई अब धेरै धेरै हामीले सम्झिराखेको छौँ होइन। अब हाम्रो काम त खै मेयरले भन्नुहुन्छ यो पछि अब मैले के के सोचेको छु, के के सोचेको छु होइन, हाम्रो स्टप त हुँदैन भन्ने जस्तो कुरा गर्नु हुँदै थियो है।
फेरि पनि हजुर
ठिकै छ, अब हामीले त होइन जति सक्दो हाम्रो सन्चो भइन्जेल हामीले दिने हो, हामीलाई ठिकै छ, अहिले हामीलाई आनन्द भइरहेछ होइन, अरू टेन्सन त्यति लिनु पर्दैन।
हजुर हजुर।
अनि खानासाना खाने, यहाँ आयो फेरि घर गयो, हाम्रो त अब कामै ड्युटी नै यो भएको छ क्या होइन।
त्यही
भनेपछि हामी स्वस्थ पनि धेरै हुन्छौँ होला हौ, रोग
अब
हो,
लाग्दैन जस्तो लाग्छ के।
फाइदै फाइदा छ है,
फाइदै फाइदा नि हजुर।
रोगै लाग्दैन,
सबै फाइदै फाइदा छ हाम्रो लागि,
देशको लागि विकास भयो,
केही खानु हुँदैन, रोगै लाग्दैन उसलाई।
देशको लागि भयो, स्वास्थ्यको लागि।
स्वास्थ्यको लागि भयो। एक त घरमा बसेर हामी कोठामा बसेर होइन मोबाइल हेरेर त्यो टाइम बिताएनौँ, यताको समय एकातिर आँखाको पनि भयो होइन मेन त।
एकदम स्वस्थ। यहाँ ठाउँहरू पनि अब यत्रो देखिसक्यौँ नि त हामीले होइन, कता कता गइसक्यौँ।
हजुर हजुर हजुर। एउटा नेचुरल ठाउँमा हेर्नुहोस् न, वन जङ्गलसँग कनेक्सन हुनु पाउनु।
हो त,
हामी जन्मेको भनेको नै मर्नुलाई हो होइन, हामी यही माटोमा मर्छौँ भन्दै हुन्थ्यो के अरे मेयर साहबले होइन।
हजुर हजुर,
हामी बाँचुन्जेल एकअर्कासँग मेलमिलाप गरौँ, झगडा नगरौँ होइन, मेलमिलाप गरेर देश बनाऊँ होइन, रगतले होइन पसिनाले देश बनाऊँ भन्नुहुन्छ नि मेयर साहबले।
पसिनाले हो ठिक।
यो शब्द हजुरलाई कस्तो लाग्छ?
उहाँको शब्दहरू त प्रायः सबै राम्रै छ नि होइन, किनभने त्यो अब भित्र मनभित्रै खालमा बस्ने खालको शब्दहरू छ होइन।
हजुर हजुर हजुर
अब यो शब्द सबैले लागू गरे त राम्रो हो नि होइन, तर के गर्नु अलिकति कता कताबाट चाहिँ हामीलाई अब यहाँ गाह्रो पराइराखेको छ है।
हजुर हजुर। ओहो
नभए त्यही त भनेको, एक दिन मरेरै जानु छ होइन र।
ओहो, एकदम हो नाना हजुर।
अन्त
अनि अहिले तपाईँहरू यसरी काम गरिरहँदाखेरि योभन्दा अगाडि त निकै धेरै नै अब के अरे मेयर हर्क साम्पाङको विपक्षी हुनुहुन्थ्यो, अहिले चाहिँ किन उहाँहरूले मेयर हर्क साम्पाङजीको काम देखेर होला चाहिँ हो कि के हो, त्यति त्यो विपक्ष विरोधहरू त्यति आएको देख्दिनँ नि पहिलाको तुलनामा।
अब
पक्क लाग्यो अब त्यसलाई।
हजुर
उनीहरूलाई दिक्क पनि लागिसक्यो होला है, यो मान्छे त चल्ने खालको पनि छैन रहेछ, केही गर्ने खालको छैन रहेछ भनेर अब
कति भन्नु,
हजुर।
त्यो अर्को उपाय अलिकति उता अप्नाउँदैछ होइन,
केही सिप्न लाग्यो अब त्यो छोड्नु पऱ्यो।
ए
जङ्गलतिर।
हो
कोकामा भन्नु खोज्नुभयो, कोकाको पाइप। हजुर
त्यतातिर अप्नाउँदैछ, तर त्यो पनि धेरै टिक्दैन होइन र, किन सत्यको सधैँ जित हुन्छ नि त।
हजुर हजुर। ओहो।
त्यो भनेको उनीहरूले राम्रो काम गरेको पनि होइन, त्यो त एक दिन एक दिन त यो त खुलेरै आउँछ नि त। त्यस्तो छ।
र मेयर हर्क साम्पाङज्यू कस्तो व्यक्ति लाग्छ हजुरलाई? यस्तो सारा कामहरू भ्याइरहनु भएको छ होइन, बिहान अब वन जङ्गलै आउनुहुन्छ, कहिले बिरुवा रोप्नु कहिले बिरुवामा पानी हाल्नु भने अब हरेक कामहरू स्ट्याटस लेख्नुदेखि अफिसको कामहरू, त्यसपछि बेलुका आएर फेरि गीत गाउनु पनि भ्याउनुहुन्छ, स्ट्याटस ठोक्नु पनि भ्याउनुहुन्छ, अफिसको काम पनि भ्याउनुहुन्छ, हरेक काम भ्याउनुहुन्छ। तर उहाँको दिमाग एकदमै होइन सक्रिय रूपमा उहाँ के अरे खटिरहनु भएको छ दिमागको काम।
सक्रिय।
कस्तो व्यक्ति जस्तो लाग्छ त्यो एउटा व्यक्तिले त्यति धेरै काम गर्नु सक्छ जस्तो लाग्छ हजुरलाई?
होइन, इच्छा भए त सक्ने रहेछ नि होइन, तर यो यस्तो इच्छा चाहिँ प्रायः जसो कसैले पनि गरेको छैन, घरमै पनि प्रायः अब हामी पनि गरिँदैन होइन।
हजुर हजुर हजुर।
उहाँले त आफ्नो लागि नभएर अब यो देशको लागि उहाँको त्यस्तो इच्छाहरू होइन, अब जस्तै हरेक कुरो भ्याइ नै राख्नु भएको छ होइन।
एक्लै गरेको छ।
अब जे होस् उहाँ चाहिँ स्वस्थ चाहिँ भइरहोस् भन्ने हाम्रो चाहिँ अब कामना होइन।
कामना हजुर।
अनि सधैँभरि यस्तो उहाँको इच्छा चाहिँ दृढ नै रहोस् होइन, कसैले केही गर्दा डगमगाओस् भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ छ। त्यतिमै उहाँहरू लागि पर्नु पर्यो।
र आमालाई चाहिँ कस्तो लाग्छ हाम्रो मेरो अर्को सम्पाकज्यू, हाम्रो मोहन्त पार्कको अध्यक्षज्यू हुनुहुन्छ हिरामाया गुरुङ, उहाँलाई नचिने भने कोही पनि हुनुहुन्न।
हजुर
अलिक अगाडि आउनुहोस्,
हुन्छ,
अलिक अगाडि आउनुहोस् आमा, अलिक थोरै अगाडि।
ल ल ल भइगयो त,
हजुर। ल हाम्रो हिरामाया गुरुङ आमा हुनुहुन्छ। आमा आज के कति काम भयो थोरै जानकारी दिनुहोस् न।
काम भइरहेकै छ।
हजुर।
अस्ति आज 4 दिन भयो, 27 गतेदेखि थालेको काम निरन्तर भइरहेछ, राम्रो काम भइरहेछ। दिदीबहिनी नै आउनुभएको छ। अलि अब पहिलो दिन अब दोस्रो दिन भनेको त त्यस्तै हो, अब कोही आफ्नो घरको व्यस्तताको कारणले नै आउँदैन, अब त्यस्तै हुन्छ। अब त्यो कोही बिमारी पनि हुनसक्छ, अब अलिअलि घट्छ, अलिअलि बढ्छ, फेरि त्यस्तै हो। खुसीको परेवा हो, आउँछ जान्छ गर्छ। उहाँहरूलाई श्रम गर्नु होइन, हृदयले बोलाउनु पऱ्यो जे भए पनि। हामीले आइज आइज भन्नुपर्दा नि राम्रो लाग्छ, हामीलाई त खुसी लाग्छ। यत्रो साथीभाइसँग जोडिनु पायो, तपाईँहरूसँग बोल्नु पाइन्छ, हामीलाई अवसर हाम्रो नगरपिताले यत्रो अभियान खोलिदिएर हामीलाई कस्तो अवसर मिलेको छ, खुसी लाग्छ।
खुसी लाग्छ।
हजुर खुसी लाग्छ।
रोज गार्डनमा त हाम्रो गङ्गा माइजू हुनुहुन्थ्यो अध्यक्षज्यू होइन, अहिले यहाँ तपाईँले लिड गरिरहनु भएको छ, कतिको गाह्रो हुँदो रहेछ अध्यक्ष भएर काम गर्नु?
हजुर हजुर
त्यो पदमा मान्छेले भन्छ अध्यक्ष भन्दा सबभन्दा ठुलो हो होइन, भन्छ, अलिकति भनौँ न पदीय हिसाबले पनि ठुलै हो होइन, तर त्यो पदमा बसेर काम गर्नको लागि कति गाह्रो हुन्छ आमा? थोरै तपाईँको जानकारी, तपाईँको मनको भावनाहरू भनिदिनुहोस्। एक त तपाईँ अब अलिकति होइन आफ्नो के अरे उमेरको हिसाबले पनि होइन पाएको हुनुहुन्छ।
ठिकै छ, कुनै गाह्रो छैन।
हजुर।
मलाई सबै साथीहरूले साथ दिनुभएको छ, माया गर्नुहुन्छ उहाँहरूले। अब बुढेसकालमा काम धेर नगर्नु भन्नुहुन्छ, मलाई खुसी लाग्छ। त्यो कुनै भारको कुरा होइन, गर्दाखेरि किन नहुने, सबै कुरा हुन्छ। र अब त्यो पद भारी लाएर बोक्नुपर्ने होइन, अब हामीले एउटा सोचेर काम गर्नुपऱ्यो, जहाँ पनि आफ्नो सिद्धान्त लिएर काम गर्नुपऱ्यो, आत्मशान्ति लिएर काम गर्नुपऱ्यो। त्यही खुसी छ हामीलाई। अब कहिल्यै हामीले केही अब नराम्रो काम गरेको छैन, राम्रो काममा साथ दिँदाखेरि, राम्रो काममा काम गर्दाखेरि चाहिँ किन कुनै भार छैन। अध्यक्ष सदस्य जुनै भए तापनि ठिकै छ।
भए तापनि हजुर
यत्रो दिदीबहिनीहरूले साथ दिनुभएको छ, मलाई खुसी लाग्छ।
तपाईँलाई के अरे एउटा होइन आमाको रूपमा मानेर हाम्रो महिला दिदीबहिनीहरूले तपाईँको भनाइहरू पनि होइन सुनिदिनु भएको छ जस्तो लाग्छ।
हजुर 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 सुन्नुहुन्छ मैले भनेको।
हजुर।
अब एउटा म अब अलिक बुढीपाका पनि पऱ्यो, अनि अब त्यस्तो अब अध्यक्षको पदमा पनि छु र उहाँहरूले अब मैले नजानेको कुराहरू पनि भन्नुहुन्छ।
अभिभावक। हजुर।
अब त्यति जाने त छुइनँ, तर उहाँले यसो गर्नुपर्छ उसो गर्नुपर्छ भने अब दिदीबहिनीहरू मेरो छोरीहरू जान्ने छ, उहाँहरूले जति जानेको भन्नुहुन्छ, मैले जति जानेको म गर्छु।
गर्नुहुन्छ।
त्यति
र आमा होइन तपाईँ त एउटा आफ्नो वृद्ध भत्ता थापेर पनि सहयोग गर्ने मान्छे, किन आमा तपाईँलाई पैसाको के अरे बढी भएर त सहयोग गर्नु भएन नि?
बढी त भएको छैन, तर पनि मलाई मनले अब दान धर्म भन्ने कुराहरू गरिराख्नुपर्छ, कहिले गर्नु पाउँछ त यी।
हजुर।
अब पहिला पहिला त हामी एकदम ए सुत्यो उठ्यो कुनामा आइ आथा त त्यसो गरेर बसेको थियौँ। अहिले त अब यहाँ हाम्रो नगरपिताले अब अभियान चलाइदिएकोदेखि त हामी त घरमा मलाई त वृद्ध भत्ता पैसा के के दिउँ दिउँ लागेको छ, तर के गर्नु अब छैन त होइन।
ओहो
कति अब अझै सुनिमा पारुहाङलाई 50,000 चाहिँ अझै त्यो भत्ताहरू जम्मा गरेर राखिरहेको छु, राख्छु।
ओहो, भनेपछि तपाईँले सुम्निमा र पारुहाङको लागि पनि सोचिसक्नुभयो 50,000 वृद्ध भत्ताबाट थापेर।
हजुर हजुर दिन अब बनाउनु थालेपछि दिन्छु त्यो पनि। हजुर भत्ता जम्मा गर्दै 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 दिन्छु म।
हजुर।
अब त्यो सरकारले दिएको पैसा अब माथिबाट सरकारले नदिएपछि त मै दिनु पऱ्यो नि त उता पनि।
हजुर।
सरकारले एउटा पैसा सरकारले खै त हामीले सबै श्रमदानले हाम्रो अब नगरपिता हर्क साम्पाङज्यूले खै त यो श्रमदानकै अभियानले त यो विकास गर्नुभएको छ जति पनि धरानमा।
र अनि माथिकोले त एउटा पैसा त दिएको छैन त, हाम्रो माथिकोले दिएको छ त, कुनै सरकारले दिएको छैन, कुनैले दिएको छैन, यही त गरिरहेको छ नि। यही अब देश विदेशीहरूले यस्तै उहाँहरूले सहयोग गर्नुहुन्छ, ए विदेश विदेशहरूले हेर्नुहुन्छ, दिनुहुन्छ, त्यही गरेर त गरिराख्नु भएको छ नि।
दान गरिरहनु भएको छ। हजुर।
माथिकोले त सरकारले त एउटा पैसा नै दिएको छैन नि हामीलाई त।
भनेपछि धरानमा यस्तो ठाउँ बनेको छ कि आमा होइन, एउटा अब भनौँ न दियो जलिरहेछ, त्यो दियोमा हाम्रो देश विदेशबाट सम्पूर्णले तेल थप्ने काम गरिरहनु भएको छ है।
हजुर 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 हजुर। उहाँले यहाँ अलिकति बोल्यो भने उहाँ विदेशले झन् धेरै तेल हालिदिएर झन् ज्वालो धरान त झन् उज्यालो।
ओहो, दान पारमिता।
हामीले कति मुटु नै छुने छ कि छैन त्यस्तो स्याल रुने घारी हुँदै थियो रोज गार्डनमा कस्तो त्यस्तो राम्रो बन्दाको मुटु छुँदैन त।
हजुर। ओहो
आज बिहान यसो उहाँ आउँदाखेरि बदासले अनि त्यो गुलाबको फुलहरू डङ डङ ढालेको थियो, कति मुटु कस्तो अलिकति नराम्रो लाग्यो मलाई।
ओहो, हजुर
बदासले आएर
हजुर हजुर
हावा
डुङ डुङ अझ हावाले भाँचिदिएको छ नि त, ठुल्ठुलो थुङ्गा फुलहरू डक डक उँधो मन्टे बनाइरहेका छन्।
हजुर, हिजोको हावाले। हजुर हजुर। ओहो
अनि कस्तो बदासले यस्तो गरेछ नि भन्ने आफूले केही न केही त्यो ठाउँमा केही गरेको थियो र अलिकति मुटु छुन्छ। र केटाकेटीहरूले यसो चुड्यो भने पनि नगर बाबु भन्ने आउँछ, नभए अर्का ए अर्का ज्यासुकै होस् न भन्ने हुन्छ नि त होइन। तर हामीले केही गरेको थियो त्यो ठाउँलाई र माया लाग्दो रहेछ, अलिकति माया चाहिँ आउँदो रहेछ।
हो, हजुर। हो हजुर।
र सरले
भनेपछि आमा हजुर होइन, हामीले देश बनाउनको लागि हामीले केही गर्नु, हाम्रो पनि केही श्रम गर्नुपर्छ, हामीले पनि केही दान गर्नुपर्छ र त्यो हामीले गरिसकेपछि त्यो संरचनाको हामीलाई माया लाग्छ र त्यसलाई हामी संरक्षण गर्ने काम गर्छौँ होइन।
हजुर हजुर
त्यस्तै गरेर विकास हुन्छ कि हुन्छ होला जस्तो लाग्छ हजुरलाई?
हजुर हजुर गऱ्यो भने केही नहुने कुरा त केही छैन, गऱ्यो भने हुने नै छ।
हजुर।
र यो गऱ्यो भने हुने कुरा चाहिँ हाम्रो नगरपिता हर्क साङपाङले देखाइदिएको छ। यो 3 सालमै, अहिले 3 साल टेकेको छ, देखाइदिनु भएको छ। गर्दाखेरि के नहुने रहेछ र भन्ने कुरा चाहिँ उहाँबाट चाहिँ सिक्नुपर्ने, अरूले पनि देश विदेशकोले जस्तै यो हाम्रो नेपालकोले चाहिँ सिक्नुपर्ने चाहिँ छ। किनभने हामीले अभियान चलाइरहेको छ। अब हाम्रो नगरपिताले गरेको काम त नराम्रो त होइन त, राम्रो मान्छेलाई हामीले साथ दिनुलाई हाम्रो कर्तव्य हो र हामीले दिनु पनि पर्छ, दिन्छौँ पनि। र अरूले खुट्टा तानेर अरूले टाउको काटेर फ्याँके पनि के चाहिँ झर्छ त? केही नै झर्दैन त होइन, के झरेको छैन। अहिले पाइप काटेर ढुट्टो पार्छ, आगो लगाइदिएको छ त्यही माथि, त्यसले त्यसो गरेर ठुलो काम त गरेको छैन त। चरा मुसा जल जन्तु यतिखेर बच्चाहरू काटेको हुन्छ, जस्तै पानी खानु कलकल, त्यसलाई आफ्नो आफूले पनि त्यसलाई धिकार्दैछ।
भनेपछि करोडौँ जीव जन्तुहरू पनि मर्यो होइन?
हजुर मऱ्यो चराको बच्चाहरू गुँडोहरू हुन्छ, त्यो आगोले भेटाएर के भयो होला त?
हजुर।
त्यो सम्झिनु पऱ्यो नि। त्यसले किरा फटेङ्ग्रा यहाँनिर नचल्नेहरू किरा फटेङ्ग्रा बसिरहेको छ, यसमा पनि त आगो लाग्यो नि। र त्यसले र त त्यस्तोको पाप भोग्नु त त्यसले त कति कति हो त्यो अरबको करबो त्यो सुनेर नै साध्य छैन, त्यो जुनी त्यसले लिनुपर्छ।
जुनी काट्नुपर्छ।
त्यो अर्काको यति पैसा दिन्छु यसो गर्दै त्यो बिकेर गएको हो, त्यो अरूले अराएर गएको, त्यो पैसामा बिकेर गएको, त्यो आगो लाउनु पाइप काट्नु भन्ने कुराहरू त्यो राम्रो काम होइन। त्यसले जति काटोस् जति जे गरोस् न त्यति हामी बनाएर छोड्छौँ। खै त अस्ति त्यत्रो 7वटा त्यत्रो 7-8वटा पाइप काट्दाखेरि खै त लारै छोड्यो त, खै विदेशीहरूले फेरि ल है लाउ है भनेर रुँदै कराउँदै भने पनि
7वटा 105वटा,
105वटा डढ्यो।
रुँदै कराउँदै गरे पनि
हजुर।
105वटा हौ।
अनि त्यत्रो 105वटा पाइप काट्दा त्यत्रो आगो डोडाएर त्यत्रो चोइटा चोइटा पारेर डोडाउँदा पनि खै त देश विदेशले जसरी हुन्छ हात जोडेर ल्यायो। र सत्यताको जितै हुन्छ, त्यस्तोको हारै हुन्छ, त्यो खुट्टा तान्नेहरूको हारै हुन्छ, सत्यताको जहाँ गऱ्यो भने विजय नै हुन्छ।
जितै हुन्छ।
त्यो चाहिँ ठोक्का।
हजुर हुन्छ आमा। र हाम्रो यहाँ नानासँग जोडिन चाहेँ म।
हजुर
नाना हजुर होइन, यतिको कामहरू गर्नका लागि, विकास गर्नका लागि चाहिँ सरकारी बजेटबाट काम गर्न चाहिँ कति समय लाग्छ जस्तो लाग्थ्यो?
आमा सरकारी बजेटबाट गरेको भए त ऊ आज एकजना इन्जिनियर आउँथ्यो है, अब के त्यो चेक गरेर जान्थ्यो, अब यो फाइल अब यो है भन्थ्यो, अब त्यो फाइल फेरि कहिले उ गर्ने हो, अनि फेरि अर्को
हजुर।
त कहिले दर्ता गर्ने?
आउँथ्यो, ए यो त वर्षौँ लाग्थ्यो हौ, वर्षौँ।
भनेपछि हाम्रो यो पार्क मात्रै होइन, विभिन्न खालका ट्याङ्कीहरू धरानमा जोडिएका छन् होइन।
हो त,
कोकाको त्यो 42 किलोमिटरको पाइपबाट ल्याएको पानी होइन, तपाईँहरू स्वयं आफै जानुभयो होला त्यहाँ होइन, कतिको दुःख थियो त्यो पानी ल्याउनको लागि?
हो त, आमामा हो त, त्यस्तो अब त्यो दुःखै अब हो नि।
हजुर।
अब त मुख्य चाहिँ फेरि मिडियाकर्मीहरूलाई पनि धन्यवाद चाहिँ दिनुपर्ने है।
हो नि।
मिडियाकर्मीहरूले कत्रो कत्रो देखाएर अहिले आमा सब
हजुर।
त्यही भएर उहाँहरूको ठुलो हात छ।
देश विदेशदेखि लिएर सबैले हो त अनि हेरेर अब त्यो भिडमा त्यो उयो हो त अनि त्यो उयोमा कसरी यस्तो
अन्त म आधी अङ्गै उनीहरू हो नेपालको भन्छु।
चौथो अङ्ग
चौथो अङ्ग।
तेरिका त्यो सम्झिँदा त हो त उसले त्यसरी
त्यति नदेखाए भए त अनि हाम्रो त केही पनि आउँदैन नि यहाँ त, कसले थाहा पाउँदैन।
हो
अन्त
अनि यो सरकारी कामले चाहिँ खासै तर उनीहरू खोइ सरकारी बजेट नचलाएर अब देश विदेशबाट त्यत्रो दुःख गरेर ऊ पैसा पठायो होइन, अनि यो सबै तयार गरेर पनि नगरलाई दिँदा लिनु नमान्ने फेरि के हो यो है?
सरकारी कामले त खुट्टा टेक्दैन,
ए हजुर, त्यो विषयमा नि हजुर।
तेरिका त्यो पनि
अस्ति त
हजुर।
कुट्नै जस्तो लाग्यो म।
म त हो त अनि अहिले त कस्तो
यो घारीमा आयो भने कुट्ने थिएँ ल, यतिखेर चाहिँ आयो भने ल यो काम गरेर जसले यहाँ यो ठेलाको हातले चाहिँ कुट्ने थियो त्यसलाई, तँ ए के खोजेको भनेर, तँ यो घारी घारी भनेर
हो कम त ठेला उठेको छ हौ,
ओहो, खै हात देखाउनु न आमा हात।
के
तर
ठेलै ठेला
ओहो।
अलिक सेलेको बेलामा हेरिन्छ युट्युब होइन।
हजुर।
यहाँ ठेला छ, यहाँ ठेला छ, जे भए पनि हामीले पनि केही गर्नुपर्छ भनेर।
होइन। त्यो नगरले लिनु नमान्दा अहिले चाहिँ कस्तो भएको होला है?
अन्त
अब अहिले कति उठिसक्यो, दिनमा कति उठ्छ,
अब अन्त नि
त्यो पैसा फेरि हामीलाई दिए हुने नि त।
महिनामा झन् हामी
त्यो अस्ति त्यस्तो भइरहेको थियो, तिनीहरूको नाक दुख्छ भने त्यो दिनु पऱ्यो नि त हामीलाई। ल खाजा खाऊ है भनेर लु गर्नु,
होइन खाजा होइन कुनै ठाउँमा विकासै गर भन्दा पनि झन् अझै धेरै विकास हुन्थ्यो।
त्यो गर्नु सकोस् त। विकास त अब यिनीहरूको के।
तेरिका हो
गोजीमा हाल्दैन।
अब नयाँ साल टेक्दैछ होइन, 2080बाट बिदाई गर्दै अब 81लाई हामी welcome गर्छौँ होइन।
हजुर
हाम्रो विशेष गरेर देश विदेशमा रहनुहुने र आर्थिक दान गर्नुहुने, श्रम गर्नुहुने श्रमदाता अभियन्ताहरूलाई के भन्न चाहनुहुन्छ त हजुरहरूले?
यो सबै होइन देश विदेशदेखि लिएर अब सबै श्रमदाताहरू सबैमा है नयाँ वर्ष 2081 सालको शुभकामना।
हजुर।
सबैजना अब स्वस्थ र निरोगी भइदिनु होला, अझै श्रम गर्नुपर्छ होइन।
हजुर
हजुर।
अनि अब विदेशबाट पनि अझै उहाँहरूले पनि सहयोग गर्नुहुन्छ भन्ने आशा, स्वस्थ र निरोगी उहाँहरू पनि हुनुभयो भने त अब उहाँहरूले पनि त पैसा धेरै कमाउनु सक्नुहुन्छ है। अनि लो है अब यता यति यति भनेर पठाउनुहुन्छ।
हजुर।
अनि सबैलाई त्यही छ है शुभकामना चाहिँ,
हजुरहरू पनि
ल सबैलाई होइन नयाँ सालको शुभकामना, स्वस्थ रहनुहोस्,
सबैजनाको तर्फबाट हाम्रो नि धेरै शुभकामना।
हजुर।
खुसी रहनुहोस्,
सुस्वस्थ रहनु,
निरोगी
निरोगी रहनुहोस्। हामी
अब यो पार्क बनिसकेपछि तपाईँहरू विदेश कहाँ कहाँ हुनुहुन्छ, आउँदा हेर्नु आउनुहोस् होइन।
हेर्नु आउनुहोस्,
एकदम हो।
हेर्न आउनुहोस्, जसरी
हजुर।
हेर्नु आउनुहोस्, जसरी भए पनि यता नेपाल आएपछि चाहिँ होइन यहाँ हेर्नु आउनुहोस्।
राम्रो बनाउँछौँ हामी।
धरानलाई चाहिँ यहाँ माथि नछुटाउनुहोस्
के त्यही त भनेको, त्यो हेऱ्यो भने चाहिँ आफूले अलिकति चित्त बुझ्छ बुझ्दैन होइन, त्यहाँदेखि उहाँहरूले अब थाहा पाउनुहुन्छ।
हो त।
हामीले सहयोग कहीँ खेरो गएको छैन।
उहाँहरूको पैसा कहीँ खेर जाने छैन, एउटा चारना पैसा तलमाथि हुन दिने छैनौँ हामी।
सही सदुपयोग हुन्छ उहाँहरूको।
सही सदुपयोग गरेर हामी राम्रो राम्रो पार्क बनाएर राम्रो राम्रो भ्युज ल्याएर हरेक गरेर के के गरेर हामी राम्रो राम्रो चाहिँ बनाउँछौँ।
हजुर।
तपाईँहरू आएर हेरिदिनु होला। तपाईँहरूको पैसा कुनै खेरो जाने ठाउँमा हामी फ्याँक्दैनौँ, खेरो लाग्दैनौँ, हामी सदुपयोग गर्छौँ। हामी चारना पैसा खेरो फ्याँक्दैनौँ। हजुरले यति विश्वास राखेर फेरि पनि आशावादी छौँ हामी त। अब के गर्नु होइन, यस्तै आशा हुनु पर्यो। अब यो बनाउनै पर्यो, अब जग लाउनु पर्यो धरानलाई, ठुल्ठुलो ढुङ्गा लाएर।
हजुर। भनेपछि हजुर हिजो भर्खर पनि एकजना हाम्रो युकेबाट 40 वर्ष पछाडि धरान फर्किनु भयो।
हजुर हजुर।
मलाई पनि
त्यही त है।
घले गुरुङ, घले गुरुङ उतै ओखलढुङ्गाकै।
छक्क पऱ्यो क्या, घले गुरुङ उहाँ भावुक पनि हुनुभयो होइन, मेयर साहब, हजुर मेयर साहब पनि भावुक हुनुभयो। म यता भिडियो एडिट गर्दै थिएँ होइन, सुनसरी अनलाइन बहिनी भनेर बिचरा चिसो ल्याइदिनु भयो। म त को को नि होइन। अनि त्यसपछि पछाडि भन्नुभयो म तपाईँहरू सबैलाई चिन्छु, तपाईँहरूको च्यानल सबै हेर्छु भन्नुभयो। भनेपछि हाम्रो देश हामी यहीँ भए पनि उहाँहरूले कति माया गर्नुहुँदो रहेछ त होइन।
हजुर, त्यो त तपाईँहरूकै हात हो नि त, फेरि त्यसो गर्नुपर्ने।
उहाँले एक्ज्याक्ट याद गर्नुभएको रहेछ। याद गर्नुभएको रहेछ, त्यही त।
हो त।
सबैलाई चिन्नु हुँदो रहेछ।
यहाँ पनि दिदीबहिनीलाई खाजाको लागि भनेर 5000 ल्याइदिनु भयो, यहीँ माथि आउनुभएको थियो होइन।
एहे, सुन्ने पारुहाङको लागि पनि सहयोग गर्नुभयो।
उहाँ गर्नुभएछ।
अनि दिनुभयो।
हजुर,
अनि फेरि पछिबाट हाम्रो राज भाइहरूलाई
मेयर साहबलाई भेटेस् कि के पनि
हजुर।
चिसो पनि पठाइदिनु भएको थियो, चिसो पनि लगिदिनु है भनेर भाइहरूले ल्याइदिनु भएको थियो।
ओहो।
खुसी लाग्यो, के गर्नु।
भनेपछि त्यस्तो सम्झिँदा त अझै श्रम गरौँ
अन्त है
अन्त कति नन्द भावुकै हुनु मन लाग्छ मसँग त्यस्तो गरेँ नि त।
गरौँ के हो।
होइन, उहाँ त यसकै लागि आउनु भएको रहेछ नि त।
यो
हजुर, त्यो पनि उहाँ धरानवासी होइन, धरान
हो त,
धरानवासी पनि होइन रहेछ, रहेछ।
बाहिर। हजुर।
अनि मेन कारण चाहिँ उहाँलाई मेयर साहबलाई भेट्ने अनि यहाँको अब हेर्नुको लागि नै आउनु भएको रहेछ।
हामीहरूलाई नि यसो हेर्न
जस हाम्रै लागि भनौँ न होइन, विशेष गरी चाहिँ
हजुर हजुर। त्यही त।
साह्रो खुसी लाग्छ हौ।
उहाँलाई पनि धेरै धेरै
हो
हजुर हजुर हजुर।
धन्यवाद होइन, यहाँसम्म आइदिनु भयो। अब खुसी लाग्छ नि यस्तो होइन, उहाँहरूले यस्तो गरेको देख्दा चाहिँ हामीलाई चाहिँ। अनि हाम्रो श्रम पसिना बगाउनु त हामीलाई त त्यस्तो साह्रो दुःख चाहिँ लागेको छैन, हामी खुसी छौँ।
झन् काम गरौँ, झन् हामी त हौसिला बढेर घरमा के गर्नु, बिहान यसो भात खायो हिँड्नु मन लाग्यो, सबैलाई छोडेर हिँड्छु साँच्चै, त्यो पैसा पाउँछ कि भनेर।
यो ठाउँको विरोध गर्ने दुखेहरूलाई यो परोस् न होइन।
हो, हाम्रो उता बसेर हुनुहुन्छ। अहिले चाहिँ हामी यो काम सकेर होइन थोरै कुराकानी गरिरहेछौँ। र हाम्रो नानाको नाम पनि भनिदिनु पर्यो हो, पछाडि बसेर। सानो चामलिङ हुनुहुन्छ।
अलिक नजिक आयो भने ठुली।
धरान कतिबाट? धरान 18बाट हुनुहुन्छ। हाम्रो यहाँ नानाको नाम पनि भनिदिनुहोस् न।
मेरो सेवारो, मेरो सरिता कुरुङदाङ हो, धरानतिर।
धरान 13बाट हुनुहुन्छ।
हजुर।
हाम्रो आमासँगै हो के हो?
हेलो। अनि सँगै हो।
ए हुन्छ, सबैजनालाई समय र संवादका लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो देश विदेशबाट हेर्नुहुने सम्पूर्ण होइन दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर,
भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो होइन।
अनि ल है, अनि सुनसरी
हजुर
हजुर
अनलाइनलाई पनि धेरैभन्दा धेरै धन्यवाद।
धेरै धन्यवाद।
धन्यवाद,
हजुर
तिमीलाई त जहिले सम्झिरहन्छौँ के।
शुभकामना नयाँ सालको।
नयाँ सालको नानीलाई पनि।
सबै देश विदेशमा बस्ने मेरो छोरा नाति दाजुभाइ दिदी बहिनीहरूलाई धेरै धेरै शुभकामना।
हजुर
नयाँ सालले उतिम प्रगतिमा आओस् र सुख शान्ति रहोस् र कहिल्यै रोग नलागोस् र पैसा धेरै कमाउनु, अनि यता पनि अलिकति होइन, अब त्यही त हो, पठाउनु होला,
पठाउनु दान पारमिताको प्रयोग गर्नु होला होइन।
यहाँ श्रम पनि गरिदिनु होला।
हजुर
यही भन्दै हजुरहरूलाई धेरै धेरै नयाँ सालको शुभकामना है, मेरो यति भन्दै।
हुन्छ, हस्, बाई बाई। ल
Bye bye.
ल है।
ल।